नमस्कार, नेपाली प्रेरणा च्यानलमा तपाईलाई स्वागत गर्छु। म नवीन दाहाल। अब केही श्रृङ्खलाहरू मार्फत हामी संयुक्त राज्य अमेरिकाको भ्रमणमा हुन्छौं। न्युयोर्कदेखि क्यालिफोर्नियासम्म र सिकागोदेखि एटलान्टासम्मको भ्रमणमा अब हामी यही च्यानल मार्फत रहन्छौं। विषय सन्दर्भ हो नियात्राको। साहित्यकार लेखक चन्द्रकान्त आचार्यले 2073 सालमा रत्न पुस्तक भण्डार मार्फत प्रकाशन गर्नुभएको नियात्रा सपनाको देशमा पुस्तकलाई अब हामी प्रस्तुत गर्दैछौं। सपनाको देशमा यो नियात्राभित्र प्रवेश गर्नुअघि नियात्राकार चन्द्रकान्त आचार्यलाई नै प्रस्तुत गर्छु।
नमस्कार, म चन्द्रकान्त आचार्य। अहिले म सपनाको देशमा नियात्रा सङ्ग्रह लिएर प्रस्तुत भएको छु। यो नियात्रा सङ्ग्रह 2073मा रत्न पुस्तक भण्डारबाट प्रकाशित भएको हो। यसमा अमेरिका भ्रमणमा दुई पटकको अमेरिका भ्रमणका मेरा रचनाहरू छन्, संस्मरणात्मक रचनाहरू छन्। सपनाको देशमा भन्ने एउटा निजात्मक अनुभूतिसहितको नियात्रा रचनाहरू तयार गर्न सकेँ। त्यसलाई एउटा किताबको रूपमा आइरहेको र धेरै मित्रहरूले मन पराइरहेको परिप्रेक्ष्यमा अहिले आएर हामी भिडियो मार्फत पनि प्रस्तुत गर्न गइरहेका छौँ। यस कार्यले मलाई धेरै खुसी लागेको छ। यसमा रहेका अब नियात्राहरू जुन पूर्व भागका र क्यालिफोर्नियाका र मध्य भागका जति छन् सबै यहाँहरूले राम्रोसँग हेरिदिनु होला। यहाँहरूलाई मन परेको कुरा त्यसलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने पनि आशा गरेको छु। यसमा भएका कुराहरूको सुझाव सल्लाह पाएपछि मलाई अगाडि बढ्न पनि सजिलो हुनेछ र यो च्यानल हेरिदिने, लाइक गरिदिने, सब्सक्राइब गरिदिने लाइकको लागि म विशेष अनुरोध गर्दछु।
त्यो एक दिन रमाइलो र सुनौलो एक बिहानीमा निर्मला र म टोकियोको सिनागावा बस स्टेसन आइपुगेका हुन्छौँ। अघिल्लो राति कोबेबाट रात्रि बस चढेर 7 जुनको बिहानै त्यस बस स्टेसनमा आइपुग्दा हाम्रा पारिवारिक सम्बन्धका नजिकका मित्र दिवाकर गेवाली भेटिए। त्यसपछि बिहानभरि हामी नजिकको बजार घुम्ने र केही टाढा योकोहोमा भन्ने अत्यन्त विकसित सहर घुम्ने काममा व्यस्त रह्यौँ। आफ्नो स्थापनाको 150 वर्ष मनाइरहेको योकोहामा दुलही जस्तै सिँगारिएको थियो र जमिनबाट समुद्रमा जाने र रमाइलो गर्ने आश्चर्यजनक प्रविधि त्यहाँ देख्न पाइन्थ्यो। समुद्रमा नौका विहारमा प्रतिस्पर्धा गरिरहेका किशोर किशोरीहरू, पार्कमा रमाइरहेका प्रौढ र बालबालिकाहरू र पुलमा वरपर गरिरहेका सम्पूर्ण नर नारीद्वारा सिर्जित त्यस अभूतपूर्व सुन्दर वातावरणमा हामी रमायौँ र हामीसँग समय कम भएको कुरा बिर्स्यौँ। यसरी आँखा झिमिक्क पार्न नभ्याउँदै घडीको सुई 11मा पुगिसकेको थियो। जतिसुकै छिटो साधन प्रयोग गरे पनि त्यहाँबाट सिनागावा पुगेर दिवाकरको कोठामा खाना खान र एयरपोर्टतिर जान समयको चाप बढिरहेको थियो। तर योकोहोमाको सुन्दर वातावरणले बिदा दिन धेरै समय लियो र हामी ढिलो गरी कोठामा पुग्यौँ। त्यस दिन दिउँसो 4 बजे हामीलाई नारिता विमानस्थलबाट वासिङटन डिसी जाने हवाई जहाज चढ्नु थियो। त्यसका लागि सिनागावाबाट नारिता विमानस्थल जाने खास एक्सप्रेस रेल समात्नु जरुरी थियो। त्यसैले हामीलाई कोठामा पुग्न र त्यहाँ खाना खाई हिँड्न हतार भयो। तर पनि जापानमा रहेका आफन्तको निवासमा मिठो परिकारको भोजन गरी उनै मित्र दिवाकरसँग पुनः डेराबाट सिनागावा स्टेसन पुग्यौँ। अब समय कम थियो। नारिता एक्सप्रेस आउने समय ढिप्कियो। त्यसैले युद्धको मैदानमा उच्च अधिकारीले दिने आदेशको शैलीमा दिवाकरले हामीलाई निर्देशन दिए। दिदी, तपाईँ दुईटा साना सुटकेस बोकेर 13 नम्बर प्लेटफर्ममा तैनात हुनुहोस्, त्यहाँ नारिता एक्सप्रेस आइपुग्छ, त्यसमा चढ्नुपर्छ। मतिर फर्कँदै उनले निर्देशन दिए। तपाईँ भण्डारमा गएर ठुला सुटकेस निकालेर बाहिर भर्याङसम्म ल्याउँदै गर्नुहोस्, म टिकट किनेर बाटोमा तपाईँलाई भेट्न आइपुग्छु। हामी इमान्दार सिपाही जस्तै आफ्ना निर्देशित ठाउँतिर लाग्यौँ। टिकट लिएर मसँग आई एउटा सुटकेस गुडाउँदै दिवाकर 13 नम्बर प्लेटफर्मतिर दौडे। म अर्को सुटकेस गुडाउँदै उनका पछि पछि दौडिने कोसिस गरेँ।
समयले प्रतीक्षा गरेन। 12 बजेर 50 मिनेटको नारिता एक्सप्रेस प्लेटफर्ममा आइपुग्यो। जापानी रेलले ढिलो गर्न नजानेकाले नारिता एक्सप्रेस चल्ने तर्खरमा लाग्यो। निर्मला र दिवाकर चल्नै लागेको गाडीलाई कसरी रोक्ने भनेर अत्तालिरहेका थिए भने म हतार हतार 13 नम्बर लेखेको बिजुलीको भर्याङतिर लाग्दा माथि आउने भर्याङमा चढ्न पुगेछु र सुटकेससँगै पल्टिएँ। एकजना जापानी सहयोगी आएर मलाई उठाए भने रेल छुट्नै लाग्यो भन्ने आवाजसहित दिवाकर आए र मेरो सुटकेस लिएर गए। निर्मला असहाय अवस्थामा चिन्ता गर्दै सामान लिएर उभिरहेकी हुनाले जापानी रेलले पनि बेवास्ता गरेन। केही समय पर्ख्यो। हामी नारिता एक्सप्रेसभित्रै छिर्यौँ र आफ्ना कमान्डर दिवाकरलाई भित्रैबाट हात हल्लाएर बिदा गर्यौँ। त्यसपछि मात्र अमेरिका पुगिने भयो भनेर हामीले सन्तोषको सास फेर्यौँ। भाषाको कठिनाई भए पनि जापानीहरू अति सहयोगी स्वभावका हुनाले हामीले धेरै सहयोग पायौँ र सजिलै इमिग्रेसनको कार्य सम्पन्न गरेर यथा समयमा जहाज चढ्न सफल भयौँ। यसरी हामीले परिश्रमी, सहयोगी र स्नेही जापानी जनता र त्यस सुन्दर भूमिसँग 2009 जुन 7मा बिदा लियौँ। टोकियोको समयअनुसार दिउँसोको 4 बजे युनाइटेड एयरको हवाई जहाजले नारिता एयरपोर्टको जमिन छाडी 12 घन्टे आकाश मार्गको बाटो लिँदै वासिङटन डिसीको डलास अन्तर्राष्ट्रिय एयरपोर्टलाई गन्तव्य बनायो। बिहान 6 बजेदेखि दिउँसो 4 बजेसम्म युद्ध स्तरको सक्रियतामा 10 घण्टा जापानी जनतालाई समर्पण गरेर हामी हवाई जहाज चढेका थियौँ र त्यसै दिनको दोस्रो भागका 12 घण्टा आकाशमा बिताउने तयारीमा रह्यौँ। यति बेला सम्झनाका तरेलीमा उदाउँछन् मेरा प्रिय भतिज डाक्टर विष्णु आचार्य। उनी आफ्नी मायालु छोरी आकांक्षालाई साथ लिएर दौडदै हामीलाई कोबेको रेल स्टेसनमा लिन आएका थिए केही दिन पहिले मात्र। त्यसपछिका 10 दिन हामी विष्णुका परिवार, भतिज प्रकाश र बुहारी निर्मलासँग विभिन्न ठाउँ घुम्दै जापानमा रमाएका थियौँ। अहिले 2073 जेठ एउटा नरमाइलो कुरा थप्न सान्दर्भिक लाग्यो। त्यो के भने 2071 सालको वैशाख 16 गते अर्घाखाँचीमा भएको बस दुर्घटनामा परी मेरा श्रद्धेय दाजु जनार्दन आचार्य, भाउजू मिना आचार्य र माइली आमासँगै ती प्रिय विष्णुले सदाका लागि हामीसँग बिदा लिए। दिउँसोको उज्यालोमा हवाईजहाजले टोकियो छाडेको हुन्छ र सुस्त सुस्त अँध्यारो हुने तर्खर हुन्छ। बिस्तारै अँध्यारो हुँदै जानु त स्वाभाविकै थियो, तर 1-1.5 घण्टामा नै गहन अँध्यारो हुन्छ र जहाजभित्र जताततै बत्ती बालिन्छ। हाम्रो जहाज पृथ्वीको सुदूर पूर्वी क्षेत्र जापानबाट पश्चिमी क्षेत्र संयुक्त राज्य अमेरिकाको राजधानी वासिङटन डिसी जाँदै थियो। त्यसैले समय कम हुँदै जाने, अर्थात् जति पश्चिम गयो उति समय पछि सर्ने हुँदा उज्यालो बढ्दै जानुपर्नेमा एकैपटक ह्वात्तै अँध्यारो भएकोमा हामी अचम्म पर्यौँ। तर त्यसरी अचम्म पर्नु आवश्यक थिएन। कैयौँ शताब्दी पहिले क्रिस्टोफर कोलम्बस चीन जाने इच्छाले समुद्रको बाटो स्पेनबाट पश्चिम लागेका थिए। पृथ्वी गोलो छ, पश्चिमबाट गएर पूर्वको चीन पुग्न सकिन्छ भन्दा उनलाई धेरैले पत्याएका थिएनन्। चीन जान भनेर हिँडेका कोलम्बसले बाटोमा अर्को संसार अर्थात् अमेरिका भेट्टाए। त्यस समयमा कोलम्बसले भन्दा अरूले विश्वास नगरे जस्तै वासिङटन डिसीका लागि उडेको जहाजमा उज्यालो बढ्दै जानुको सट्टा अँध्यारो बढेकोमा हामी अचम्म परेका थियौँ। तर केही पूर्व लागेर प्रशान्त महासागरको बाटो पश्चिम लाग्ने हुँदा सुरुको केही समय गहन अन्धकार हुँदै गएको थियो र हामीलाई बेलुकीको भोजनको व्यवस्था गरिएको थियो। त्यसपछि सबैजसो यात्री सुतेका थिए, तर केही समयमा नै हवाई जहाजभित्र एकदम उज्यालो छिर्यो। सुतिरहेकाहरू धेरै चाँडो बिउजिए। यो के भएको हो? टोकियोको समय त्यस्तै 8-9 बजेको थियो, तर जापानबाट हिँडेको जहाज यात्रीहरूलाई 1-2 घन्टे रात्रि दिएर एकै पटक उज्यालोमा प्रवेश गर्यो। गोलाकार पृथ्वीको यो विचित्रता खगोलशास्त्रीहरूले व्याख्या गरिसकेको हुँदा त्यस्तै खास खण्डबाट हाम्रो जहाज अगाडि बढेछ भन्नुभन्दा अरू बढी सोच्नुपर्ने कुरा रहेन। अब मात्र पश्चिम आउँदा दिन फर्किँदै जानुपर्ने सिद्धान्त ठिक देखिन थाल्यो र नारिता एयरपोर्टबाट 7 जुनको दिउँसो 4 बजे उडेको जहाज 12 घन्टे उडान पुरा गरी 7 जुनकै दिउँसो 3 बजे अर्थात् उडान सुरु गरेको समयभन्दा 1 घण्टा पहिल्यै वासिङटनमा उत्रिनेछ भन्ने कुरा विश्वास गर्न गाह्रो परेन। अगाडिको स्क्रिनमा टिभी च्यानलका फिल्म हेर्ने अवसरको सदुपयोग गरेर पनि मैले म्याप भन्ने च्यानल लगाउन बिर्सिँदैनथेँ र त्यसमा हाम्रो हवाईजहाज क्यालिफोर्नियाको उत्तरी भाग हुँदै डेट्रोइट, सिकागो, ओहायो आदि ठाउँ भएर वासिङटन डिसी भित्रिन लागेपछि प्रशान्त महासागरको उत्तरी भागबाट आएको हो भन्ने कुरा पुष्टि भयो। तर टोकियोदेखि पूर्व लाग्दा अँध्यारो भएर बेलुकीको भोजनको व्यवस्था गरेका परिचालिकाहरूले अब अमेरिकी समयअनुसार अपराह्न सुरु भए पनि बिहानको नास्ता खान दिए र आफ्नो उडानको सुरुको समयकै हिसाबले व्यवहार गरे। जमिनका जुन जुन खण्डमा जस्ता समय व्यतीत भए पनि हामीले आकाशमा अत्यन्त खुसीसँग 12 घण्टा बितायौं र वासिङटन डिसीको अत्यन्त व्यस्त डलास अन्तर्राष्ट्रिय हवाईजहाजमा डिसी समयको दिनको 3 बजे ओर्लिन सफल भयौं। 7 जुन 2009 का ती दुई भाग सकेर पनि हामीसँग अपराह्नकै प्रशस्त समय थियो। त्यसैले छोरी मोनिका र ज्वाइँ विपुलसँग भेट भएपछि उनीहरूले वासिङटन डिसी र भर्जिनियाका महत्त्वपूर्ण ठाउँ देखाउँदै हामीलाई जर्ज टाउन स्थित आफ्नो निवासमा पुर्याए। त्यहाँ छोरा मोहितले हाम्रो स्वागत गर्यो। केही समयको भलाकुसारी र विश्रामपछि उनीहरू साताभरिका लागि खाने सामान किन्न बजार जाँदा हामी पनि उनीहरूसँगै गयौँ र बिहानैदेखि त्यति टाढा जापानमा बिताएको रमाइलो र हतारको समय सम्झँदै त्यसै दिनको अपराह्न अमेरिकाको रमाइलो हेर्न भ्याएकाले 13 घण्टा समय कमाएको राम्ररी अनुभव भयो। नियात्राकार चन्द्रकान्त आचार्यको नियात्रा पुस्तक सपनाको देशमा भित्रबाट प्रस्तुत आजको यात्रालाई अब यहीँ विराम दिँदैछु। आगामी अर्को श्रृङ्खला मार्फत फेरि रोचक यात्रामा हामी जानेछौँ। म अनुरोध गर्छु यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। कस्तो लाग्यो यसलाई लाइक पनि थिचिदिनुहोला अनि भिडियो मन परेमा सेयर पनि गरिदिनुहोला। पुरै हेरिदिनु भयो, सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।